विशाल सभालाई सम्बोधन गर्नको लागि तपाईँ हाम्रो मनको ढुकुटी, तपाईँ हाम्रो आवाज, भ्रष्टाचार विरुद्धको नेता ज्ञानेन्द्र शाहीज्यू आइसक्नु भएको छ, उहाँको लागि जोरदार ताली। आदरणीय साथीहरू, हामी पटक पटक यो भनिरहेको छौँ, हामी शान्तिपूर्ण अभियानमा छौँ। हामी कुनै पनि राष्ट्रसेवक प्रहरीमाथि ढुङ्गामुढा गर्दैनौँ, कोही पनि राष्ट्रसेवक प्रहरीमाथि हामी अभद्र व्यवहार गर्दैनौँ। हामी सबै नागरिक हौँ, हामी सबै नागरिकको पहिचान गर्नुपर्छ। त्यसैले पनि हामी निकै सतर्क, हामी सबै पूर्ण भइकन कार्यक्रम सुरु गर्नेछौँ। हाम्रो आजको यस अभियानमा, आजको यस विशाल सभालाई सम्बोधन गर्नको लागि विभिन्न विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। ज्ञानेन्द्र शाहीज्यू, सीता बरालज्यू, विजयलाल बस्नेतज्यू, लक्ष्मण पौडेलज्यू, उहाँहरू सबैलाई सबै सम्पूर्णको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू, हामीले कार्यक्रमको सुरुवातदेखि नै भनिरह्यौँ, भ्रष्टाचारी भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। तर यो भन्दै गर्दा कतिपय अधिकारीहरू, कतिपय राष्ट्रभक्तहरू यो सुन्न नसकेर बेहोस हुँदैछन् अरे। हामी मैले बारम्बार भन्दै आएको छु, एक थोपा रगत र एक मुठी सास रहन्जेल भ्रष्टाचारको विरुद्धमा सधैँ लाग्नेछौँ।
भित्र गएर कुटेको छ, हस्पिटलभित्र गएर कुट्या छ, होटलभित्र गएर कुट्या छ, ती सबैको भिडियो खोजिया छ, हामीले सुटिङ गरेका छौँ। तपाईँ ढुक्क हुनुहोस्, ती प्रहरी अधिकारीलाई कारवाही ठोकेरै छाड्छौँ। पर्दैन। एकजना इन्सपेक्टरको नेतृत्वमा आएको छ, म्याक्सिमम हलदार साहबहरू हुनुहुन्छ, सबैका फोटा छन् मसँग। तपाईँ ढुक्क हुनुहोस्। सम्मानित सर्वोच्च अदालतमा जनतामाथि गरेको ज्यादतीका विरुद्धमा मुद्दा ठोक्न म जान्छु। शान्तिपूर्ण भइरहेको विरोध सभालाई, शान्तिपूर्ण भइरहेको विरोध सभालाई घर घरमा आएर लट्ठीले कुटेको, यो लट्ठीले कुटेको तिम्रो बाबुआमाले कुवाछन् भन्छु। यो हामी नागरिकको दोष हो। बारम्बार भन्छु, एग्रेसिभ भयो नभन्नु होला। हामी नागरिकले घर बनाएको, हामी नागरिकले होटल खोल्यो, हामी नागरिक मिलेर हस्पिटल खोल्यो। त्यो निलो ड्रेस लाउँदैमा ज्यादती गर्न पाइन्छ भने सबैले निलो ड्रेसहरू लगाउँछन् भोलिबाट। हामी त्यो भएर सबै प्रहरीलाई नभनौँ। मैले एसपी साहबसँग कुरा गरेँ, तपाईँले भिडियो पनि हेर्नु भयो होला। मैले लाइभ कुरा गरेको छु पत्रकारको अगाडि, तपाईँले पत्रकार कुट्नुभयो भन्दाखेरि मैले छैन भन्नुभयो। यसको मतलब एसपी साहबले झुट बोल्नुभयो। हामी कानुन मान्छौँ, कानुनी राज्यको पालना गर्छौँ। प्रहरीले हातपात गर्यो भनेर हामीले ढुङ्गाबाट शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। यिनीहरू डराएका यो पाखुरासँग होइनन्, मैले बारम्बार भनेको छु, यिनीहरू डराएका तपाईँको हाम्रो शान्तिपूर्ण विचारसँग हो। यिनीहरू विचारसँग डराउने हुन्। यदि विचारसँग नडराइदिया भए एक कट्ठा जमिन भएको एउटा गाउँको किसानको छोरो दुबईका होटलमा प्रत्येक दिन 10,000को बिल, 10 लाखको बिल आउँदैन थियो। हामी त्यसको विरोध गर्छौँ, हामी व्यक्ति विरोधी होइनौँ। बारम्बार भने आज भर्खरै सम्माननीय प्रधानमन्त्रीको आज भाषण सुनेर आए, बडा कमेडी लाग्यो। यो बाबा भक्तपुरमा चाउन खाली छ, किन त्यसको प्रधानमन्त्री गर्छौ? अन्याय र अत्याचार गर्छौ, अब लट्ठी लगाउँछौ। त्यो संविधान तिमीहरूकैले लेख्या हो, नेपाली नागरिकले लेख्या होइन। संविधान प्रयोग गर्छौ अरे। एउटा निर्दोष रविलाई झुटा मुद्दा लगाएर फसाउँछन् भन्दाखेरि संविधान प्रयोग गर्छौ भन्छन्। संविधान त केपी ओलीले मात्रै लेखा हुन्। संविधान प्रयोग गर्छौ भने तपाईँ ढुक्क हुनुहोस्। वाइट मोती काण्डमा, मेलम्ची काण्डमा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा लगायतको सबैको नाम छ, मैले फाइल छ। त्यही संविधान प्रयोग गरेर तपाईँ ढुक्क हुनुहोस्। संविधान भने के हो सिकाउँछु म खड्ग प्रसाद ओलीजीलाई। त्यही संविधानका धारा प्रयोग गरेर जेल हाल्छौँ हामी, भ्रष्टाचारीको काण्डमा जेल ठोक्छौँ। तपाईँ साथ दिने या नदिने, दिने हो भने हामी तपाईँहरूलाई जबसम्म यो देशमा अति विकराल भयो, 1400 किलोमिटर सडक बन्यो रे। आज केपी ओली 1400 किलोमिटर सडक, अस्ति 800, राष्ट्रपति 1600। यो बाबा कुन झुट बोल्ने, कुन कमेडियनको कुरा सुनेर म विश्वास गरौँ? प्रत्येक दिन झुट बोल्छन् संसदमा गएर। अझ आज रवि लामिछानेको बारेमा तपाईँले सुन्नुभयो नि, उहाँ बोल्न चाहनुहुन्न, के भन्नुभएको थाहा छ? संविधान प्रयोग गर्छौँ, केही मान्छे उग्र भएका छन् तिनीहरूलाई संविधान प्रयोग गर्छु भन्नुभएको छ। ए बाबै, संविधान प्रयोग गर्न हामीलाई पनि आउँछ हो। जो 8 क्लास पढेको छैन त्यसलाई तिमीलाई संविधान लागू गर्न आउँछ भने हामी बिचरा धेरै पढेका छौँ, तिनीहरूलाई संविधान मजाले प्रयोग गर्न आउँछ। सम्माननीय प्रधानमन्त्रीज्यू, र यहाँ मैले बारम्बार भने हामी यति महान रहेछौँ हामीहरू, तपाईँ आफैले आफै गौरव गर्नुहोस्। यति भिड कोही एउटा राजनीतिक पार्टीको भइदिए आज प्रहरीको खुट्टा कि त आँखा फुटालिसकेका हुन्थे। हामी शान्तिपूर्ण रहेछौँ, हामी सच्चा नागरिक हो, हामी सबैभन्दा सचेत नागरिक हो। सचेत नागरिकले के गर्छ? शान्तिपूर्ण विरोध गर्छ। हिजो जो प्रहरीले तपाईँको दमन गरेका छन्, हिजो के गर्यो भने उनीहरूले 10-15 जना मान्छे खेलेर ल्याएर आए। मैले पश्चिमबाट पश्चिमेली भाषामा बोलेँ, 10, 15, 20, 25 जना मान्छे गाडीमा ल्याए, आफै योजना बनाए, ढुङ्गा हान्न लगाए। अझ त्यही ढुङ्गा हान्नेको निमा घर घरमा आएर मान्छे कुटे। हामी मान्छे कुट्न बाध्य नपार्नुहोस्। हामी एक दिन बाध्य भयो भने यहाँ कोही बस्दैन। आग्रह गर्न चाहन्छौँ, हामी चाहन्छौँ कतिसम्म ज्याद्रो व्यवहार गरिएको थियो भने यही चोकसम्म आएका थिए माथिबाट लखेट्दै। के हामी गाई गोरु र पशु हो? घर घरमा कुट्ने हिम्मत र दम छ। संविधान अनुसार आउन कारवाही कहाँ ठोक्नुपर्छ हामी गर्छौँ। हामी शान्तिका प्रतीक हौ, हामी गौतम बुद्ध जन्मेका देशका नागरिक हौ। हामी शान्त छौँ, यसको मतलब यो होइन कि हामी जे पनि गर्न सक्छौँ भन्ने होइन। हामी शान्ति छौँ, यदि परेको खण्डमा हामी जे पनि गर्न बाध्य नपार्नुहोस्, हामी आग्रह गर्छौँ सबैलाई। अर्को कुरा, शान्तिपूर्ण रूपमा हजुरहरू अगाडि बढ्नुहोला। देशको प्रत्येक ठाउँमा आज प्रधानमन्त्रीले भन्नुभयो 7% बजेट विकास भएको छ। तिम्रो त्यो डाटा सक्कलियो कि नक्कलियो कसरी पत्याउने? प्रत्येक दिन झुट बोल्छौ, त्यो पनि झुटै बोल्यौ जस्तो लाग्छ। त्यही भएर आग्रह गरौँ, रवि दाईको लागि अब कुरा गरौँ, अस्मिता कार्कीको लागि कुरा गरौँ, युवराज कँडेलको लागि कुरा गरौँ। बिचारी त्यो 21 वर्षकी एउटी बहिनी आज बिना दोष आज प्रहरी हिरासतमा बस्नु परेको छ। आज त्यो बहिनी पर्दाखेरि म आग्रह गर्छु सम्माननीय गृहमन्त्रीज्यू, तपाईँकी छोरीलाई पनि त्यसरी राखौँ न, कस्तो हुँदो रहेछ। हुन त के भन्नु माननीय सम्माननीय गृहमन्त्रीज्यू, निर्मलाको रेपकाण्डमा रेप भयो भने आज हुन्छ भोलि हुन्छ, अब अझै रेप गर्दै जान्छ भन्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, देशको नागरिकलाई आफ्नो घरको नागरिक सम्झिनुपर्छ। यदि मन्त्री र प्रधानमन्त्री भए यिनीहरू त हामीलाई पराई देशका नागरिक सम्झिन थाले। आग्रह गर्छु गृहमन्त्रीज्यू, यो तपाईँकै गृह जिल्ला हो, वडा अध्यक्ष जितेर देखाउनुहोस्, म तपाईँलाई गृहमन्त्री मान्छु। जसको वडा अध्यक्ष जित्ने हैसियत छैन आज गृहमन्त्री बनेका छन्। जो झोला बोक्दैमा गृहमन्त्री हुन्छ भने भोलिबाट म झोला बोक्न थाल्छु, गृहमन्त्री दिनुहुन्छ? दिँदैन। झोला बोकेर गृहमन्त्री बन्न पाइँदैन। एउटा पनि चुनावमा भोट ल्याउनु भएको छैन। चुनावको रङ कस्तो हुन्छ गृहमन्त्रीज्यूलाई थाहा छैन, तर गृहमन्त्री बनिसक्नुभयो, ठिकै छ। अब वडा अध्यक्षमा लड्नुहोस्, तपाईँलाई म चुनौती दिन्छु, चितवनका नागरिकले 0 भोट दिएर पठाउँछन् तपाईँलाई। आज हरेक दिन अत्याचार छ, हरेक दिन अन्याय छ, हामी यो भनिरहँदाखेरि पानी परेको छ। अब तपाईँहरूमाथि।